Hello guys, welcome back to my channel. सर्वप्रथम त सबैलाई आज मकर सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी एकदमै प्रसिद्ध तीर्थस्थल देवघाट जाँदैछौँ माघे सङ्क्रान्तिको स्पेसल डे बनाउनुको लागि। उता दुईजना साथी छन्, म यता छु। एकजना साथी चाहिँ आप्टारीबाट चढ्छ होला। दुईजना साथीलाई इन्ट्रोड्युस गराउँछु है त म। ल, यता दुईजना साथी छन्, ल हेर त केटा हो, ल हाई गरिदियो है। बिहानै बिहान यस्तो छ है पुलचोकतिर खबर। उता सनराइज भइरहेको छ। के भयो, आप्टारी जान्छ? ल, आप्टारीसम्म हामी यो म्याजिकमा जाँदैछौँ अनि आप्टारीबाट चाहिँ पैदल यात्रा सुरु हुन्छ। आप्टारी, ल ल त आप्टारी।
A few moments later.
हाम्रो साथी चाहिँ आइपुगे। 15 मिनट होइन, 1 घन्टा लाग्यो यार। अभिषेकले हामीलाई चाहिँ उपहार ल्यायो। के हो अभिषेक यो?
अमारो, अमारो।
अमारो भने?
यो के? अमारो खाने हो कि?
कसरी खाने हो?
यो खाने भित्र गुर्दी चाहिँ मजा आउँछ।
पाठक सर, कति दिनपछिको होला नि फेरि देवघाट भ्रमण?
हाम्रो चाहिँ फर्स्ट भ्लग चाहिँ देवघाटकै थियो।
2 वर्षपछि।
ए, 2 वर्ष आएन हामी?
2080मा होइन हामी गएको? 2080।
79मा होला।
79मा हो।
79मा हो?
80मा बिमुरा भएको थियो।
अँ।
मजा आयो। के कति नै आयो।
बाटो चाहिँ वान वे मात्र खोलिएको छ, त्यसैले खासै भिड छैन। वान वे मात्र हो, यो चाहिँ पैदल यात्रीहरूको लागि खुला गरिएको छ। देख्न सक्नुहुन्छ, पुरै यो जङ्गलको बिचमा चाहिँ हुस्सु छ। उतातिर घाम लागेको थियो, तर यता चाहिँ घाम लागेको छैन, भर्खर उज्यालो भइरहेछ। यता त पुरै भर्खर उज्यालो भइरहेछ है, पुरै हुस्सुले ढाकेको छ कि, पुरै हुस्सुले। एकदमै चिसो छ यार। उता आगो ताप्ने हो केटा हो, उता आगो बाले आएछ। उता हेर न अगाडि। पुरै हुस्सुले ढाकेको छ यता। अभिषेक, के हो यार, यता पुरै लास्टै चिसो रहेछ यार है। त्यही त। बोगटी के बोल यार, कस्तो लाग्यो यताको मौसम? यता हेरेर के क्यामेरातिर अभिषेक।
देख्दैन क्या बोगटीले, चस्मा लगाएको क्यामेरा।
उता ठाउँ ठाउँमा हामी पोस्टर पनि देख्न सक्छौँ है, मानव बाघ सह अस्तित्व कायम गरौँ। ल केटा, प्रतीक्षालय बस्ने बसौँ। ओके, हिँड्ने हो सिधै। पुरै गाडी त प्याक गरेर आउँदो रहेछन् है, रिजर्भ टाइममा कि।
Later.
अब 3 किलोमिटर बाँकी छ, हिँडिन्छ मजाले। 3 हो यार। आप्टारीबाट टोटल 4 किलोमिटर रहेको छ देवघाट मन्दिरसम्म। अब हाम्रो 3 किलोमिटर बाँकी छ। 3 किलोमिटर त मजाले हिँडिन्छ। देख्न सक्नुहुन्छ है, यस्तो छ बाटो देवघाटको। अब 1.5 किलोमिटर जति बाँकी होला मन्दिर पुग्नु। यता बाटो पुरै खाली छ, सायद दर्शनार्थीहरू पुगिसके होलान् मन्दिर। ठाउँ ठाउँमा यस्तो पोस्टर चाहिँ टाँसिएको छ है, सावधान भनेर। उता चाहिँ पानी खाने धारा रहेको छ, यताबाट गएर खान सक्नुहुन्छ पानी। यता दर्शनार्थीहरू चाहिँ फर्केर आइरहेछन् पूजा गरेर, हामीहरू चाहिँ बल्ल जाँदैछौँ। देख्न सक्नुहुन्छ है रमाइलो बाटो देवघाटसम्मको, ब्ल्याक टप नै छ रोड, राम्रो छ, त्यस्तो अफ रोड छैन, पुरै जङ्गल हो यता। यता हिँड्नलाई चाहिँ रिस्क छ है, किनभने गाडी चाहिँ यतैसम्म आइदिन्छ, अनि ध्यान दिएर चाहिँ हिँड्नुपर्छ यता। त्यो बाटोमा बाटो अलिक साँघुरो छ, अरू त ठिक छ, अफ रोड छैन, ब्ल्याक टप नै हो बाटो, तर अलिक साँघुरो छ, गाडीहरू कहिलेकाहीँ यतैसम्म आइदिन्छन्। त्यसैले चाहिँ यदि पैदल यात्रा गर्दै हुनुहुन्छ भनेपछि अलि होसियारपूर्वक हिँड्नु होला रोडमा। यो देख्न सक्नुहुन्छ है देवघाट बाँदर पार्क निर्माण स्थल, सायद यो बाँदरहरू भएको ठाउँ होला, त्यसैले यसको नाम चाहिँ देवघाट बाँदर पार्क निर्माण स्थल राखिएको हो।
अनि खान सोचेर त ऊ आहा आहा।
जोखिम नलिउँ होइन, मोबाइल त फेरि यार बादलले क्याप्चर गरिदियो भने जान्छ। यताबाट हामी नारायणीको बवाल सिन देख्न सक्छौँ है, बवाल सिन। बाँकी चाहिँ म उतै मन्दिर पुगेर देखाउँछु। अब हामी पुग्न लाग्यौँ मन्दिर। पुरै ट्राफिक जाम छ यता। एकछिन एकछिन एकछिन। ल गाइज, फाइनल्ली हामीहरू आइपुग्यौँ है देवघाटको परिसरभित्र।
A few moments later.
कताबाट हो छिर्ने, यता कि यता? यो मेन प्रवेशद्वार? अँ यहाँ 2 वर्ष भइहाल्यो। यो के हो त?
यताबाट नि तल जानु
ए
श्राद्धहरू गर्ने हो कि यताबाट त।
मेन प्रवेशद्वार है देवघाटको। भिड देख्न सक्नुहुन्छ है दर्शनार्थीहरूको।
हरे उमापति पशुपति प्रभु कैलाश।
ल देख्न सक्नुहुन्छ है पुरै दर्शनार्थीहरूको भिड। ल मेन ठाउँमा जाउँ त, उता नदीतिर जाउँ त गाइज। कता हो नदी जाने? यताबाट हो, झोलङ्गे पुलतिर जाने हो सिधै। पहिला नदी जाउँ न यार।
पहिला टिका लगाउँ कि यार?
अँ टिका लगाउँ पहिला। ल देख्न सक्नुहुन्छ यस्तो भिड छ दर्शनार्थीहरूको।
कि झलुङ्गे पुल जाने?
होइन होइन, पहिला उता जाउँ, उता पहिला तल जाने हो।
अब हामी चाहिँ उता नारायणी नदीतिर जाँदैछौँ। ओहो।
नुहाएर आयो मलाई। भयो त, यता हेर अब। यता हेर।
यता हेर।
मुख धोएर भर्खर मुख धुन लगाएँ।
अब बोगटी, बोगटीपछि अभिषेक। अब अभिषेकको पालो है। अभिषेक स्नान गर्दैछन्।
यहाँहरूलाई जागर पैदा गर्ने
यता ढुङ्गाहरूमा राम लेखेर राखिएको छ।
सबैलाई आग्रह गर्दछु, यसपालि मकर स्नानमा, यसपालि विशेष गरी देवघाट महामहोत्सव 2081मा छुट्यौँ भने सबैभन्दा अब साङ्गीतिक माहौल सिर्जना हुन्छ।
राम लेख्न सक्छौँ। अब हामी चाहिँ झोलङ्गे पुलतिर प्रस्थान गर्दैछौँ। आदि मन्दिरको पार चाहिँ उतापट्टि छ, तनहुँ जिल्लामा होइन, तनहुँ जिल्लामा प्रस्थान गर्दैछौँ। तनहुँ जिल्लातिर प्रस्थान हुँदैछ हाम्रो टोली। अब हामी चाहिँ झोलङ्गे पुलतिर प्रस्थान गर्दैछौँ है। अगरबत्ती किन न, अगरबत्ती केटा हो। यो कसको लागि लाइन लाग्नुपर्ने हो यो? पुलमा जान? ओए, लाइन लाग्नुपर्ने रे। पुलमा चढ्न लाइन लाग्नुपर्ने। गाइस, हामीले चाहिँ लाइन लाग्नु परेको छ है, ऊ त्यो झोलङ्गे पुलमा चढ्नको लागि। ठुलो लाइन छ। ऊ त्यहाँ देख्न सक्नुहुन्छ है गाइस, यति लामो भिड छ कि त्यो पुलमा चढ्नको लागि। पालो कति बेला आउने हो थाहा छैन। बल्ल लाइन चाहिँ अगाडि बढेको छ।
धेरै लामो छ लाइन।
अब हामी चाहिँ सस्पेन्सन ब्रिजतिर लम्किँदैछौँ। ओहो, हेर त ब्रिजमा हेर त केटा हो, कति धेरै भिड हो यार। आउने जानेको भिड है, दुई लाइन हुन्छ क्या हो? देख्न सक्नुहुन्छ है लाइन।
तपाईँ
झोलङ्गे पुलमा जानको लागि हामीहरू लाइन बसेका छौँ।
गाह्रो छ है।
लास्टै गाह्रो। ल ल, गेट खुल्यो है, गेट खुल्यो। अनि यस्तो भिडमा आएको छ र। ल, बल्ल बल्ल हाम्रो पालो आएको छ है। कति किलोमिटर छ केटा हो यो झोलङ्गे पुल? सुरज, थाहा छ? ल, झोलङ्गे पुल फाइनल्ली। अब हामी तनहुँ जिल्ला प्रवेश गर्दैछौँ। लास्टै हल्लिन्छ है यो पुल चाहिँ, लास्टै हल्लिन्छ। सुरज दोस्त, मोबाइल खस्ला है पानीमा, नारायणीमा मोबाइल खस्ला अनि भेटाउन गाह्रो हुन्छ।
बोगटी नतर्स यार, नतर्स है केटा हो, केही हुन्न।
ए त्यो
यार तेरो केटा किन तर्सिरहेको छ यार? ल यता चाहिँ आउनेको यो लाइन हो है, यो चाहिँ हामी गइरहेछौँ।
शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, जय जय भोलेनाथ।
पाठक खस्ला है मोबाइल तल।
भोलेनाथले सबैको रक्षा गरून्।
तिनचोटि नसहित एकचोटि।
हो एकदम एकदम एकदम, same to you and thank you. ल अभिषेक भिडियो बनाउँदै गर, रिक्स लिने हो कि रिक्स यार, जिन्दगीमा रिक्स नलिएर हुन्छ।
आमाले मैले ल्याएको।
दोस्तले त मोबाइल राखिसक्यो है सुरज, कति डराएको यार। कहाँ खस्ने हो त्यहाँ, यसमा खस्ने हो र मोबाइल। एकदम यो सस्पेन्सन ब्रिज एकदम हल्लिरहेको रहेछ है, हल्लिरहेको अवस्था छ, त्यसैले अलिकति डर लाग्ने हो, नत्र त राम्रै छ। गाइज हामी यसो गइरहेछौँ है, यता पछाडि सुरज हाई गरिदेऊ त।
हेलो।
ल अभिषेक, यो माथि अभिषेक, अगाडि अभिषेक र बोगटी छन्। यता
ल बल्ल हामी बिचमा आइपुग्यो।
ल बल्ल जाँदैछौँ हामीहरू, यता आइपुग्यो क्या हो? ए छ यहाँ चाहिँ, छ अझै यहाँ।
बिचमा आइपुग्यो क्या बल्ल। यो छ नि यो।
के?
तर अब हल्लाउन्न कि यस्तो बिचमा बढी हल्लाउँछ कि।
ए अब हल्लाउनु है।
बिचमा बाटो।
हजुर ओ मस्त रहेछ यार यो, कस्तो बिम हो होइन, दामी छ।
बिचमा
ल गाइस रमाइलो छ यो सस्पेन्सन ब्रिज। अब हामी तनहुँ जिल्ला प्रवेश गर्दैछौँ है, चितवनलाई चढेर। आधी चाहिँ देवघाटको आधी पार्ट चाहिँ तनहुँ जिल्लामा छ।
तनहु
ल तनहुँले हामीलाई welcome गर्छ होला नि।
गर्छ।
पुरा रमाइलो छ है ब्रिज, तर अलि सुरसुरमा आउने मान्छेलाई चाहिँ अलिक डर लाग्छ, किन भन्दाखेरिमा यो एकदम हल्लिन्छ कि।
जम्मा
रमाइलो छ। जय भोलेनाथ, जय भोलेनाथ, जय भोलेनाथ। उता चाहिँ बोगटी चाहिँ कुदेको अवस्था छ है, डरले डर मानेर कुदिरहेको छ बोगटी।
छेरेका खान बोगटीले
बोगटी
बोगटी छेर।
राधे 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 राधे, जय श्री राम, जय भोलेनाथ, राधे राधे राधे। ल गाइज हामीहरू अब पुग्न लाग्यौँ है, पुगिसक्यौँ। जय भोलेनाथ, राधे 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 राधे, जय भोलेनाथ,
राधे राधे राधे। ल
भोलेनाथ।
जय भोलेनाथ, राधे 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 राधे,
हरिराम।
जय श्री राम। एकदम रमाइलो छ है उता। जय भोलेनाथ। ल अब आइपुग्यौँ हामीहरू।
थापाले चाहिँ नि 21 चोटि।
ल welcome to the Tanahun जिल्ला। ल गाइज फाइनल्ली हामी तनहुँ जिल्ला आइपुग्यौँ है।
ल झलुङ्गे पुल सकियो बल्ल।
ल झोलङ्गे पुल चाहिँ बल्ल सकियो, अब हामी तनहुँ जिल्ला प्रवेश गर्दैछौँ।
उता झर्दिनुहोस् न है।
यताबाट हस् हस् हुन्छ एकदम। ल यता पनि चाहिँ भिड नै छ है, अब फर्किनेहरूको चाहिँ यता पनि लाइन लाग्नुपर्ने हुन्छ।
बत्ती किन्नु अगरबत्ती किन्छु है।
अब अगरबत्ती किन्नुपर्छ। ओके किन त यतै छ त पसलहरू।
खै कता अगरबत्ती पनि।
हामी चाहिँ अहिले तनहुँ जिल्लामा छौँ है।
त्यही कति यार पसल त यहीँबाट किन भन्नु।
अब यता पनि मन्दिर हामी भिजिट गर्नेछौँ। ओहो भाइ, ल ल ल ल
हामी आएर फर्किसक्यौँ है देवघाट धाममा आएर।
ल सुजल भाइलाई चाहिँ स्वागत छ है।
फेरि हामीलाई एउटा लास्ट
ल भाइ के भन्नु छ अरू, कस्तो छ माथि?
यहाँ मलाई चाहिँ के लाग्थ्यो भने एकदम जाडो हुन्छ लाग्थ्यो, तर कसम होइन, म 2 मिनट बिहान साढे होइन बिहान आएको, पानीमा बसेँ, केही चिसो छैन, केही पनि चिसो छैन, कि पानी चिसै छैन क्या दाइ।
ए राति हिजो आएको हो? ए बिहान आएको हो? ए ल ल हामीले चाहिँ सुजल भाइलाई चाहिँ 500 रुपियाँ होइन सहयोग गऱ्यौँ।
ल पाठक दाईको ग्याङलाई धन्यवाद। हामी चाहिँ फर्किनु लाग्यो, दाईहरू चाहिँ यता जानु।
ल ओके। ल दोस्तहरू ज्याकेट खोल्नुपर्छ क्या हो, गर्मी भयो लास्टै गर्मी। यो चाहिँ हरिहर मन्दिर रहेको छ है भित्र। हामीले अवलोकन गरिसकेका छौँ, त्यसैले गएनौँ, अब अगाडि जाऊँ। अहिले चाहिँ बनिसकेको रहेछ, पहिला यो निर्माण भइरहेको थियो 2 वर्ष अगाडि, अहिले चाहिँ पुरै निर्माण कम्प्लिट भइसकेको रहेछ। ल रमाइलो छ है गाइज यो तनहुँमा। त बाटो चाहिँ प्लेन छैन, यस्तै खुट्किला चढेर जानुपर्छ।
त एकदम रमाइलो छ। हामी अगरबत्ती किन्दैछौँ है पूजा गर्नको लागि। काशीधामको प्रसाद हो है यो सबै? ए हस्, फर्किने बेला किन्छौँ हामीहरू। गाइज अब हामी पुगिसक्यौँ है मुख्य मन्दिर। मुख्य मन्दिर पुगिसक्यौँ। अब हामी जाँदैछौँ भित्र। यता गाइज केटाहरू पनि छन्। ल मुख्य मन्दिर यता पनि एकदमै भिड छ है। यो गजुर के हो, सुनको हो यार?
होइन।
होइन है। देख्न सक्नुहुन्छ मुख्य मन्दिर सिद्धेश्वर महादेव मन्दिर उक्त मन्दिरको नाम रहेको छ। यता पनि एकदमै भिड छ। अब केटाहरू अगरबत्ती बाल्नुपर्छ। हामीले अगरबत्ती किनेका छौँ, यो अगरबत्ती बाल्छौँ अब हामीहरू।
Later.
नमः शिवाय। यो पुरै शिवलिङ्गको चाहिँ परिक्रमा गर्नुपर्ने हुन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जय जय भोलेनाथ, जय भोलेनाथ। र उता चाहिँ भोलेनाथको चाहिँ एउटा ठुलो मूर्ति छ है। भोलेनाथको मूर्ति पनि यसो दर्शन गरिहालौँ।
2 hours later.
त्यति बेला पनि हामीले चाहिँ यसो लाइन बस्नुपर्ने देखियो है। उतादेखि लाइन छ, पुरै उतादेखि लाइन छ।
धेरै हुन्छ नि मान्छे, नत्र फेरि त्यो पुलले धान्दैन नि त।
यसरी हामी बसेका छौँ। पुलले धान्दैन भनेर हो कि?
उहाँ थोरै थियो त, हेर्दै यहाँ त अहिले त यहाँ।
कति हल्लिन्छ यार यो पुल।
ठिक छ, पालो एकछिनमै आइहाल्छ।
आउनु भएन पुलमा?
पुलबाट आउनु भएन र?
दुईवटाबाट आउनुभयो?
केबाट आउनुभयो?
हामी त यता यो गाडीमा आयो,
ए अनि पुलबाट आउनु भएन यता?
गाडी त्यहाँ आएर अब पूजा गर्न गयौँ देवघाट।
ए गाडी आउने बाटो पनि छ यता?
ए तर हल्लिन्छ यो पुल।
यतापट्टि रेडी छ कि
ए हामी त पुलबाट आएको। अघि पनि लाइन बस्नु पऱ्यो, फेरि लाइन बस्नु पऱ्यो।
गाडीमै जाने हुन्छ भने जाऊँ गाडीमा। यो त कहिले कहिले।
कति बेला पालो आउने हो यार, यस्तो लास्टै भिड यार। हामी चाहिँ तनहुँ जिल्लालाई बिदा गर्दै चितवन जिल्लामा प्रवेश गर्दैछौँ। प्रवेश गर्ने तयारीमा छौँ।
उहाँ मन्दिर जाने कि?
मन्दिर
उता माथिदेखि छ है लाइन, माथिदेखि पुरै लाइन हो। अब हामी चाहिँ मन्दिरको पूजा गरेर आइसकेपछि पेट पूजा गरिरहेछौँ। पकौडा पार्टी,
पूजा भयो होइन, मन्दिरको पूजा सकियो, अब पेटको पूजा गर्ने।
अब पेट पूजा। अचार पनि ल्याइदिनु न दिदी। अचार त एउटा ठाउँमा राखिने हुन्छ कि सबै ठाउँमा?
कहाँ प्लेटमै?
ए हुन्छ हुन्छ,
ल
यता दिदी यता नि राखिदिनु।
राखिदिनुहुन्छ, सबैलाई राखिदिनुहुन्छ नि त, मलाई पनि राखिदिनुहुन्छ नि त। ल
मिठो लाग्यो त कि? गाइस ल हामी पकौडा खाँदैछौँ है त। भयो। आज हामीले चाहिँ देवघाट भ्रमण गरेर फर्किसकेका छौँ। अब रुमतिर जाने प्रक्रिया चलिरहेको छ केटाहरूको। हामी त राम्रै भयो होइन? कस्तो भयो भन त?
भयो, ठिकै भयो,
ओके, बगटी कस्तो भयो अभिषेक
थकाइ लागिरह तर एकदम रमाइलो भयो।
तिमीलाई?
ठिकै छ, ठिकै छ।
ल see you in the next video. Till then good bye, take care.